सफलताको हर उचाइमा तपाईकै नाम हुनेछ। तपाईको हरेक पाइलामा दुनियाँको सलाम हुनेछ। मुस्किल समयको सामना गर्नुहोस् साथी, समय पनि एक दिन तपाईको गुलाम हुनेछ। नमस्ते, this is Ronish Jang Chhetri. स्वागत छ यहाँहरूलाई रोनिस जङ छेत्री युट्युब च्यानलमा। सदा झैँ आज पनि मैले एउटा नयाँ प्रस्तुति लिएर आएको छु र टपिक्स के हो भन्ने कुरा हजुरहरूले बाहिरको फ्रेम हेरेर थाहा पाइसक्नु भइसक्यो हैन। मेरो टपिक छ किन हामीलाई प्रब्लमहरू हुन्छ, किन हाम्रो लाइफमा चाहिँ प्रब्लमहरू आउँछ, त्यसको कारण के हो र त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा चाहिँ मैले आज त्यो कुराको व्याख्या आफ्नो एक्सपिरियन्स अनुसार हजुरलाई दिन चाहन्छु। Why we are creating problem के प्रब्लम के कारणले हुन्छ हामीलाई? हजुरले एउटा कुरा विचार गर्नुभएको होला, हजुरलाई प्रब्लम कि बितिसकेको कुराले हुन्छ कि आउने कुराले हुन्छ? हजुरले यो कुराहरू विचार गर्नुभएको होला। कहिले पनि हजुरलाई चाहिँ अहिलेको कुराले, अहिले प्रेजेन्ट वर्तमान समयमा वर्तमान कुराले गर्दाखेरि हजुरलाई कहिले पनि प्रब्लम हुँदैन। प्रब्लम जहिले पनि हजुरलाई कि बितिसकेको कुराले प्रब्लम हुन्छ कि बित्न बाँकी आउने कुराले प्रब्लम हुन्छ। भन्नुको तात्पर्य के हो भने कि चाहिँ तपाईँलाई भूतकालले सताउँछ कि तपाईँलाई भविष्यकालले सताउँछ। तपाईँलाई वर्तमानकालले कहिले पनि सताउँदैन। र प्रब्लम यिनै यिनै कुराहरूले गर्दाखेरि तपाईँलाई प्रब्लम पर्छ के। र त्यो प्रब्लमलाई कसरी ह्यान्डल गर्ने? प्रब्लम यो होइन कि जुन तपाईँको लाइफमा आइरहन्छ। प्रब्लम त यो हो जसलाई तपाईँ लिन चाहनुहुन्न, जसलाई तपाईँ एक्सेप्ट गर्नुहुन्न, जसबाट तपाईँ भाग्नुहुन्छ नि, त्यो महा प्रब्लम हो। जब जब तपाईँ आफ्नो प्रब्लमदेखि भाग्न खोज्नुहुन्छ तब तब तपाईँलाई प्रब्लमले अझै एट्याक गर्नेछ, अझै बढी तपाईँलाई चाहिँ त्यसले हमला गर्नेछ प्रब्लमले। प्रब्लमबाट जति तपाईँ भाग्न खोज्नुहुन्छ नि त्यति नै त्यति तपाईँलाई प्रब्लमले झन् एट्याक गर्नेछ। त्यही भएर प्रब्लमदेखि बच्नको लागि तपाईँले के गर्नुपर्छ भने प्रेजेन्ट मोमेन्टमा रहन एकदमै आवश्यक हुन्छ। जबसम्म तपाईँ प्रेजेन्ट मोमेन्टमा रहनुहुन्न, जबसम्म तपाईँ आजको समयलाई केयर गर्नुहुन्न, तबसम्म तपाईँको भोलिको समय र बितिसकेको समय क्लियर राम्रो हुँदैन। प्रब्लम त्यही नै हो हाम्रो लाइफमा। कहिले पनि प्रब्लम तपाईँलाई अहिलेको कुराले प्रब्लम हुँदैन, कि तपाईँलाई बितिसकेको कुराले प्रब्लम हुन्छ कि तपाईँको आउनेवाला भविष्यले गर्दा तपाईँलाई प्रब्लम हुन्छ। त्यही भएर हामीले के कुरा चाहिँ जान्नु पर्यो भने प्रब्लम कसैले पनि हामीलाई दिएको छैन, मलाई कसैले प्रब्लम दिएको छैन, मलाई प्रब्लम म आफैले दिइरहेको छु कि। किनकि म प्रेजेन्ट मोमेन्टमा छुइनँ, मैले आफूले आफूलाई हेरिनँ कि कहिले पनि भनेदेखि भोलि तपाईँलाई नै थाहा हुँदैन कि प्रब्लम कसरी आउँछ, मलाई पनि थाहा हुँदैन कि प्रब्लम कसरी आयो मेरो लाइफमा। त्यो कारणले गर्दाखेरि चाहिँ प्रब्लम कसैले गर्दाखेरि पनि आउँदैन। मेरो साथीहरू, मेरो मित्रहरू, प्रब्लम आफैले क्रिएट गर्ने हो। तपाईँको प्रब्लम तपाईँ आफैले क्रिएट गर्नुहुन्छ, मेरो प्रब्लम म आफैले क्रिएट गर्छु। तर धेरै जसो दोष चाहिँ हामी अरूलाई दिन्छौँ कि, त्यही नै सबैभन्दा ठुलो गल्ती हो। जब जब तपाईँ अरू अरूलाई दोष दिनुहुन्छ, अरू अरूलाई दोष लगाउनुहुन्छ, अरू अरूलाई ब्लेम गर्नुहुन्छ नि, तब तब झन् तपाईँको लाइफमा प्रब्लम दोब्बर दोब्बर हुँदै बढ्दै जान्छ। त्यही भएर कहिले पनि अरूलाई ब्लेम नगर्नुहोस्, आफूले आफूलाई चिन्ने कोसिस गर्नुहोस्, आफूले आफूलाई हेर्नुहोस् क्या पहिला। कुनै पनि मान्छे जन्मिँदैखेरि चाहिँ फटा हैन, चोर डाका भएर जन्मिएको हुँदैन। उसले आफ्नो लाइफलाई कसरी एटेन्ड गर्दैछ, आफ्नो जीवनलाई कसरी चाहिँ उसले मूल्याङ्कन गर्दैछ र कुन हिसाबले ऊ लाइफबाट गुज्रिरहेछ, त्यही हिसाबले उसको डेस्टिनेसन र गोल्स पनि त्यति त्यतै जाने गर्छ। त्यही भएर कहिले पनि अरूको कुरा धेरै नसुन्नुहोस्। तपाईँ अरूको कुरा धेरै सुन्नुहोस् हैन, धेरै सुने पनि अरूको कुरामा डिसिजन नगर्नुहोस्। तपाईँ आफूले आफूलाई क्वेसन गर्नुहोस् कि यदि कुनै पनि प्रब्लम तपाईँलाई आउँछ भने त्यो प्रब्लमलाई फेस गर्नुहोस्, त्यो समस्यालाई तपाईँ ह्यान्डल गर्ने कोसिस गर्नुहोस्, त्यो समस्याको लागि तपाईँ अलरेडी रेडी हुनुहोस् कि यदि यो समस्या आयो भने मैले यसरी यसरी गर्छु भनेर अगाडि नै प्लानिङ गर्नुहोस् कि जबसम्म तपाईँ अगाडिदेखि नै कुनै प्रब्लमको लागि कुनै प्रब्लम आयो भने म त्यसको लागि चाहिँ तयारी छु भन्ने हिसाबले तपाईँ बस्नुहुन्छ भने त्यो प्रब्लम आउँछ, केही कुरा तपाईँलाई सिकाएर जान्छ क्या। यो होइन कि प्रब्लम आएर तपाईँलाई तपाईँको लाइफ बिगारिदिएर जान्छ, त्यो होइन। प्रब्लमले तपाईँको लाइफ कहिले पनि बिगार्दैन। प्रब्लमले त तपाईँलाई नयाँ कुरा सिक्ने मौका दिन्छ कि, नयाँ नयाँ कुराहरू सिक्ने मौका दिन्छ प्रब्लमले। तर हामीले धेरै जस्तो प्रब्लमलाई हामीले नेगेटिभ सोच्छौँ होइन। समस्या किन आउँछ मेरो लाइफमा, किन मलाई नै मात्र यस्तो हुन्छ, किन मेरै जीवनमा चाहिँ यति धेरै समस्याहरू छन् भन्ने तपाईँलाई कति मनमा फिल हुन्छ होला, कतै न कतै फिल हुन सक्छ, जसलाई पनि हुन्छ त्यो। तर वास्तविक त्यो होइन। प्रब्लम सबैको लाइफमा हुन्छ होइन, समस्या सबैलाई हुन्छ। एउटा कुरा त सुन्नु नै भएको होला तपाईँले होइन, प्रब्लम कसलाई हुँदैन भने एकजनालाई हुँदैन अरे क्या। जो मान्छे आर्यघाटमा जलिरहेछ त्यसको जीवनमा मात्र कुनै प्रब्लम छैन, कुनै समस्या छैन। अरू सबैको जीवनमा समस्यै समस्या छ र समस्याबाट सबैजना पीडित छैनन्। जो पीडित छ, जसले समस्यालाई बुझ्न सकिरहेको छैन, त्यही मान्छे पीडित छ, जसले समस्यालाई चिन्न सकेको छैन। आखिरमा समस्या के हो, समस्याबाट के कुरा चाहिँ प्राप्त गर्न सकिन्छ, समस्या के कारणले आउँछ र समस्या आयो भने त्यसलाई कसरी चाहिँ हामीले ह्यान्डल गर्ने भन्ने विषयमा जसलाई थाहा हुँदैन, जसले त्यो कुरा बुझ्दैन, त्यसैलाई मात्र हो समस्याले घाटा पार्ने। त्यो समस्याले तपाईँलाई घाटा पारेको होइन, त्यो तपाईँ आफैले चाहिँ घाटा पार्नु भएको हो कि। यही नै हो मेरो म्यासेज, मेरो इन्फर्मेसन यो छ कि तपाईँ जबसम्म प्रेजेन्ट मोमेन्टमा रहन सक्नुहुन्न नि, जबसम्म तपाईँ वर्तमान समयलाई केयरिङ गर्न सक्नुहुन्न, ह्यान्डल गर्न सक्नुहुन्न, तबसम्म तपाईँमा प्रब्लम आइ नै रहन्छ। तपाईँ हिजोको दिनलाई सोच्नुहुन्छ, भोलिको दिनलाई सोच्नुहुन्छ, तर आजको दिनलाई किन सोच्नुहुन्न? आज तपाईँले जे गरिराख्नु भएको छ नि त्यसकै रिजल्ट तपाईँले भोलि पाउँछ र भोलि तपाईँले जुन रिजल्ट पाइराख्नु भएको छ नि त्यसलाई अझै राम्रो गर्न सक्नुहुन्छ पर्सि। र पर्सिको दिनलाई फेरि तपाईँले फर्केर हिजो हेर्ने हो भने हिजोको दिन तपाईँको त्यहाँनिर गएर राम्रो हुन्छ। त्यो आजको समयले गर्दा भोलि, भोलिको समयले गर्दा हिजो, त्यसरी नै क्रिएट हुँदै जान्छ क्या तपाईँको लाइफमा। त्यसरी तपाईँले क्लियर अगाडिदेखि नै क्लियर गर्दै जानुभयो भने तपाईँको लाइफमा प्रब्लम नथिङ, प्रब्लम कहीँ आउँदैन तपाईँलाई। तर तपाईँ कि हिजोको दिनलाई सम्झिनुहुन्छ कि भोलिको दिनलाई सम्झिनुहुन्छ? आजको दिनलाई खै आज के गर्ने, के गर्दाखेरि मैले भोलिको दिनलाई राम्रो बनाउन सक्छु, आज के गर्दाखेरि चाहिँ मेरो आउने दिनहरू चाहिँ राम्रो हुन्छ भन्ने विषयमा तपाईँ कहिले पनि सिरियस हुनुहुन्न। तपाईँ कि बितिसकेको समयमा चाहिँ सिरियस हुन्छ, मैले यस्तो गरेको थिएँ हिजो, उस्तो गरेको थिएँ, त्यो कारणले गर्दा मेरो आज राम्रो भएन, त्यस्तो भयो उस्तो भयो भन्ने सिरियस हिजोको कुरामा हुनुहुन्छ कि भोलिको कुरामा, भोलि मैले कसरी के गर्ने होला, कसरी म अघि बढ्ने लाइफमा, कसरी चाहिँ मैले त्यो कुरा चाहिँ प्राप्त गर्ने, कसरी म त्यो जस्तो बन्ने भन्ने तपाईँ भोलिमा चिन्तित हुनुहुन्छ।
त तपाईँ आज के गर्ने, आज मैले के गरेँ भने चाहिँ भोलि राम्रो हुन्छ भन्ने विषयमा स्टडी गर्नुहुन्न। यदि त्यो गर्नुभयो भने पक्कै पनि तपाईँको लाइफ अटोमेटिकली सेटल हुनेछ। अटोमेटिकली चाहिँ लाइफ चाहिँ तपाईँको स्टेप बाई स्टेप अगाडि बढ्नेछ। यही नै शुभकामना दिन चाहन्छु। अलवेज खुसी रहनुहोला, अलवेज पोजिटिभ रहनुहोला, होइन? अनि आफ्नो जे पनि जति पनि लक्ष्यहरू छ त्यो लक्ष्यलाई पुरा गर्नको लागि तपाईँ तयारी रहनुहोस्। त्यसमा के के गर्नुपर्छ, त्यसको लागि के गर्ने, कसरी गर्ने भन्ने कुरा तपाईँ तयारी गर्नुहोस्। जबसम्म तपाईँ तयारी गर्नुहुन्न, जबसम्म त्यसलाई चाहिँ निर्धारण गर्नुहुन्न नि, तबसम्म त्यो त्यत्तिकै हुन्छ। तपाईँको एउटा सपना सपना नै सीमित हुन्छ। त्यसैले त्यसको लागि तपाईँ रेडी हुनुहोस् क्या, पोजिटिभ हुनुहोस्, होइन, मोटिभेट हुनुहोस् र सिस्टमेटिक हिसाबले चाहिँ तपाईँ अघि बढ्नुहोस्। पक्कै पनि तपाईँको लाइफमा प्रब्लम यसरी नै हो क्रिएट हुने र यसरी नै हो तपाईँले प्रब्लमलाई एन्ड गर्ने, प्रब्लमलाई सल्भ गर्ने। प्रब्लमलाई कहिले पनि खतम गर्न नखोज्नुहोस् क्या, प्रब्लमलाई बस सल्भ गर्न खोज्नुहोस् क्या। प्रब्लमसँग तपाईँ रमाउनुहोस्, प्रब्लमबाट तपाईँ खुसी हुनुहोस् क्या। हो हो मलाई प्रब्लम, जब प्रब्लम आउँछ नि तब तपाईँ खुसी हुनुहोस्, हिम्मत बढाउनुहोस्, अझै त्यो प्रब्लमबाट केही न कुरा तपाईँ सिक्नुहोस्, त्यसलाई लिनुहोस्, त्यसबाट नयाँ कुरा सिकेर फेरि अघि बढ्नुहोस्। Thank you for watching my video. आजको सेसन, आजको कन्टेन्ट यतिमै इन्ड गर्न चाहन्छु। Thank you so much. यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ, सबैभन्दा पहिला तपाईँको मोबाइलमा मेरो भिडियोको नोटिफिकेसन आओस् भन्न चाहनुहुन्छ भने बेल आइकनलाई पनि दबाउनुहोला। Thank you so much. Always keep smile in your face. God bless you. Wish you all the best.